नमस्कार। अरनिको टेलिभिजन र रेडियो अरनिको 96.3 मेगाहर्जमा एकसाथ प्रसारण भइरहेको अरनिको खबरमा स्वागत छ। म लक्की शेर्पा। सुरुमा मुख्य खबर। सार्वजनिक खरिद नियमावली 2075 तत्काल खारेज गर्न सरकारलाई नेपाल निर्माण व्यवसायी महासंघको 7 दिने अल्टिमेटम। आफ्ना माग पूरा नभए देशव्यापी आन्दोलन गर्ने चेतावनी। पाँचथरको मिक्लाजुङमा दुई परिवारका 9 जनाको हत्या, एक जना भागेर बाँच्न सफल। घटनाको अनुसन्धानको लागि प्रहरीद्वारा विशेष टोली परिचालन। संविधान संशोधनबारे राजपा नेपालद्वारा सरकारको स्पष्ट धारणा माग। आफूहरूको मागको बारेमा सरकारको स्पष्ट धारणा नआए संसद अवरुद्ध पार्ने चेतावनी। संवैधानिक परिषदको बैठकमा नगएर सभापति देउवाले ठूलो गल्ती गरेको कंग्रेस वरिष्ठ नेता पौडेलको भनाई। यस विषयमा पार्टीभित्र समीक्षा हुन जरुरी रहेको उल्लेख। आरोही कामिरिता शेर्पाद्वारा सगरमाथाको 24औं पटक सफल आरोहण। एक साताको अवधिमै दुई पटक सगरमाथाको शिखरमा। इन्डोनेसियाको राष्ट्रपतिमा जोको विदोदो पुनः निर्वाचित। विदोदोलाई 55.5% मत प्राप्त। र चौथो प्रधानमन्त्री कप महिला टी20 क्रिकेट प्रतियोगिता जेठ अन्तिम साताबाट हुने। प्रतियोगितामा 7 प्रदेश र 1 विभागीय टिम गरी कुल 8 महिला टिमको सहभागिता रहने। अब खबर विस्तारमा। नेपाल निर्माण व्यवसायी महासंघले सार्वजनिक खरिद नियमावली छैटौं संशोधन 2075 केही प्रावधान उचित नभएको भन्दै खारेज वा संशोधन गर्न सरकारलाई 7 दिने अल्टिमेटम दिएको छ। मंगलबार राजधानीमा पत्रकार सम्मेलन गर्दै महासंघले एक हप्ताभित्रमा आफ्ना माग पूरा नभएमा देशव्यापी आन्दोलन गर्ने चेतावनी दिएको। त्यस्तै महासंघले जेठ 9 गते संघीय सरकार अन्तर्गतको सम्बन्धित निकायमा 7वटै प्रदेश महासंघले सम्बन्धित प्रदेश प्रमुख र 77वटै जिल्ला संघले जिल्ला प्रशासन कार्यालय मार्फत ज्ञापन पत्र बुझाउने निर्णय गरेको छ। व्यवसायीहरूले इजाजत पत्र सरकारलाई बुझाउने, विभिन्न कार्यालयबाट प्रकाशित भएका बोलपत्रहरू बहिष्कार गर्ने, हाल सञ्चालनमा रहेका विकास निर्माणका कार्यहरू ठप्प पारी हेभी यन्त्र उपकरण सडकमा राख्ने लगायतको कार्यक्रम सार्वजनिक गरेको छ। अवैधानिक ढंगले आएको नियमावलीले विभिन्न निर्माण व्यवसायीलाई मात्र नभएर अन्य धेरै पक्षलाई समेत प्रतिकूल प्रभाव पार्ने महासंघका कार्यवाहक अध्यक्ष निकोलस पाण्डेले बताउनुभयो। अहिलेको अवस्थालाई निर्माण व्यवसायीको कञ्चटमा बन्दुक राखिएको स्थितिसँग तुलना गर्दै उहाँले व्यवसायीको माग पूरा नभए आन्दोलनमा जानुको विकल्प नभएको समेत जिकिर गर्नुभयो। पाँचथरको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 3 आरुभोटेमा सोमबार राति दुई परिवारको 9 जनाको हत्या भएको छ। स्थानीय धनराज शेर्मा र उनका ससुरा बमबहादुर फियाकको परिवारका 9 जनाको धारिलो हतियार प्रहार गरी हत्या गरिएको। धनराजको परिवारका 5 जनाको हत्यापछि शव घरभित्रै रहेको तथा बमबहादुरको परिवारको 4 जनाको शव घरभित्रै तथा बाहिर विभत्स अवस्था भेटिएको थियो। हत्या गरिएकोमा 36 वर्षीय जस्मिता फियाक, 41 वर्षीय धनराज शेर्मा, 26 वर्षीय मनकुमारी फियाक, 6 वर्षीय इक्सा शेर्मा, 13 वर्षीय यवना शेर्मा, 8 वर्षीय मुना शेर्मा, 74 वर्षीय बमबहादुर फियाक, बमबहादुरको श्रीमती र 12 वर्षीय आशिका खजुम लिम्बू रहेका छन्। 12 वर्षीय सीता खजुम भने भागेर बाँच्न सफल भएकी छन्। उनी गम्भीर घाइते भएकी छन्। मध्यराति भएको घटना स्थानीयवासीले बिहान मात्रै थाहा पाएका थिए। घाइते सीताले स्थानीयवासीलाई दिएको जानकारी अनुसार मुकुन्डो लगाएर आएको समूहले धारिलो हतियार प्रहार गरी सबैको हत्या गरेको थियो। यसैबीच हत्या भएको स्थान नजिकै एक युवकको झुन्डिएको अवस्थामा शव फेला परेको छ। प्रहरीका अनुसार शव मानबहादुर माखिमको भएको पुष्टि भएको छ। प्रहरीले हत्यामा माखिमकै संलग्नता हुन सक्ने आशंका समेत गरेको छ। घटनाको अनुसन्धानको लागि संघीय प्रहरी इकाइ कार्यालयका एसएसपी, प्रदेश प्रहरीको विशेष टोली, केन्द्रीय अनुसन्धान ब्युरोका एसपी र तालिम प्राप्त कुकुरको टोली परिचालन गरिएको छ। राष्ट्रिय जनता पार्टी नेपालले संविधान संशोधनबारे सरकारको स्पष्ट धारणा माग गरेको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा राजपाका सांसद महेन्द्र राय यादवले आफूहरूले विगतको अधिवेशनदेखि उठाउँदै आएको र सभामुखले समेत दुई पटक रुलिङ गरेको विषय गिरीश चन्द्र लाल नेतृत्वको प्रतिवेदन सार्वजनिक गर्न सरकारलाई पुनः रुलिङ गर्न माग गर्दै संविधान संशोधनबारे पनि स्पष्ट धारणा नआए बाध्य भएर संसद अवरुद्ध गर्न सक्ने समेत चेतावनी दिनुभयो। उहाँले आफूहरूले उठाएको विषयमा सभामुखले सरकारलाई रुलिङ गरे पनि सरकारले त्यसको सुनवाई नगरेको भन्दै आपत्ति जनाउनुभयो।
73 साल असोज 2 गते पूर्व न्यायाधीश गिरीशलाल चन्द्रजीको नेतृत्वमा जुन आयोग बन्यो त्यो प्रतिवेदन हामीले सार्वजनिक गर्नको लागि बारम्बार होइन आग्रह अनुराग गरिरहेका छौँ। त्यस्तै नेपालगञ्जको घटना 2063 सालमा सभामुख महोदय त्यहाँ प्रथम मधेसका शहीद कमल गिरी भए र त्यहाँ पराजुलीजीको नेतृत्वमा होइन त्यहाँ एउटा आयोग बनेको छ र त्यसको पनि अहिलेसम्म सार्वजनिक भएन। त्यसकारणले हाम्रो पार्टीले गम्भीर रूपमा यो नेपालमा सरकारबाट कति दमन भएको छ, आन्दोलनकारीबाट कति यसको बारेमा होइन दोषी छ भने यो कुरा कमसेकम नेपाली जनताले र दुनियाँले थाहा पाओस्।
यादवको मागपछि सभामुख कृष्णबहादुर महराले राजपाले उठाउँदै आएका मागबारे पुनः सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। मंगलबारको बैठक सुरु हुने बित्तिकै राजपाका सांसदहरू उठेर विरोध गरेका थिए। लगत्तै सभामुख महराले यादवलाई धारणा राख्न अनुमति दिनुभएको थियो। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीको 14औं महाधिवेशन टार्ने चालखेल सुरु भएको बताउनु भएको छ। राष्ट्रिय जागरण अभियान अन्तर्गत मंगलबार कैलालीको चुलियामा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै वरिष्ठ नेता पौडेलले पार्टी संगठनका सबै काम ढिला ढिला गरेर महाधिवेशनलाई पछि धकेल्ने चालखेल अहिलेबाट सुरु भएको समेत बताउनु भएको। पार्टीमा विजय गच्छदारको पार्टी मिलेपछि समायोजनको काम गर्ने ढिलाइ गरिएको र संगठनलाई संविधानको संरचना अनुसार बढाउन ढिला गरिएको समेत बताउनुभयो। उहाँले यसबाट महाधिवेशन टार्ने चालखेल स्पष्ट भएको समेत बताउनुभयो। नेता पौडेलले पार्टीका भाद्रे संगठनको अधिवेशन सभापति शेरबहादुर देउवाले रोकेको आरोप समेत लगाउनुभयो। संवैधानिक परिषदको बैठकमा सभापति नभएर सभापतिले ठूलो गल्ती गरेको भन्दै उहाँले यस विषयमा पार्टीभित्र समीक्षा हुन जरुरी रहेको समेत बताउनुभयो। आरोही कामी रिता शेर्पाले सगरमाथाको 24औं पटक सफल आरोहण गरी विश्व कीर्तिमान कायम गरेका छन्। शेर्पाले यसअघिको आफ्नो 23औं पटकको सगरमाथा आरोहणको कीर्तिमान तोड्दै नयाँ कीर्तिमान बनाएका हुन्। कामी रिताले मंगलबार बिहान 6:38 सगरमाथाको 24औं पटक आरोहण गरेका सगरमाथाको आधार शिविरमा रहेका सम्पर्क अधिकृत ज्ञानेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। यसअघि आरोही शेर्पाले जेठ 1 गते सगरमाथाको 23औं पटक आरोहण गरेका थिए। उनी 7 दिनको अवधिमै पुनः सगरमाथाको आरोहण गर्न सफल भएका छन्। यस वर्षको वसन्त ऋतुको सगरमाथा आरोहण वैशाख 31 गतेबाट सुरु भएको थियो। सोलुखुम्बुको थामे गाउँमा जन्मिएका 49 वर्षीय कामी रिताले आगामी वर्ष 25औं पटक सगरमाथा आरोहण गरेर सन्यास लिने यसअघि नै बताइसकेका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आफूले भ्रष्टाचार गरेको प्रमाणित भए झुन्डिएर मर्ने चेतावनी दिनुभएको छ। कार्यकारी निर्देशक घिसिङले नेपाल विद्युत प्राधिकरणभित्र भ्रष्टाचार भए नभएको सत्य तथ्य बाहिर ल्याउन छानबिन समिति समेत गठन गरिएको पनि स्पष्ट पार्नुभयो। मंगलबार संसदको सार्वजनिक लेखा समिति बैठकमा सत्तारूढ नेकपाका सांसद अमनलाल मोदीले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन उपयोग गर्ने उद्योगी तथा व्यापारीहरूसँग बक्यौता रकम असुली गर्ने नाममा 9 अर्ब भ्रष्टाचार गरेको आरोप लगाएपछि उहाँले त्यो आरोप प्रमाणित भए आफू झुन्डिएर मर्न तयार रहेको समेत चेतावनी दिनुभएको। कार्यकारी घिसिङले सांसद मोदीलाई सांसद भए भन्दैमा जथाभावी आरोप लगाउने काम नगर्न पनि सचेत गराउनुभयो। उहाँले प्राधिकरणले बिलिङ गर्दा कुनै गल्ती गरेको भए त्यसलाई छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउन दुईवटा छानबिन समिति गठन गरेर काम अघि बढाइएको पनि स्पष्ट पार्नुभयो। सत्तारूढ नेकपाका सांसद मोदीले कार्यकारी निर्देशक घिसिङले आफूले लोडसेडिङ मुक्त गरेको दम्ब देखाएर भ्रष्टाचार गरिरहेको आरोप लगाउनु भएको थियो। उहाँले त्रिशुली जलविद्युत आयोजनाको काम रोके लगेर थुनिदिने समेत चेतावनी दिने अधिकार प्राधिकरणका कार्यकारी निर्देशक घिसिङलाई कसले दियो भनी प्रश्न समेत गर्नुभएको थियो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले अन्तर्राष्ट्रिय अनुभव र असल अभ्यासको आधारमा निजामती ऐनलाई समय सापेक्ष तुल्याइने बताउनु भएको छ। संघीय निजामती सेवा गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि राज्य व्यवस्था तथा सुशासन समितिमा भइरहेको छलफलमा सांसदले उठाएका प्रश्नको जवाफ दिँदै उहाँले ऐन मार्फत निजामती प्रशासनमा सुधारको प्रयास गरिएको समेत बताउनुभयो। उहाँले द्रुत गतिमा सुधारको काम अघि बढाइएको तर हिजोका राम्रा पक्ष पनि नरहने, नयाँ परिणाम पनि हात नलाग्ने ढङ्गबाट आवेशमा आएर ऐन बनाउन नहुने भन्दै निजामती सेवामा प्रवेशपछि अर्को परीक्षाको तयारीको लागि पढेको पढाइ गर्ने परिपाटीको लिखित उद्देश्य प्राप्त गर्न र परिणाम दिन नसकेको अवस्था अन्त्य हुनुपर्ने समेत उहाँले बताउनुभयो। मुलुकको शासन प्रणालीमा आमूल परिवर्तन भए जस्तै स्थायी सरकारको रूपमा रहेको निजामती प्रशासनमा पनि व्यापक सुधारको खाँचो औल्याउँदै बैठकमा सांसदहरूले कर्मचारीको पदोन्नति कार्यपरिणामको आधारमा हुने व्यवस्था बनाउन समेत सल्लाह दिनुभयो। स्थायी प्रविधिको सरकारी सेवाको रूपमा रहेको निजामती सेवामा अब खुल्ला प्रतिस्पर्धा, आन्तरिक र करारका माध्यमबाट कर्मचारी छनौटको व्यवस्था राख्न पनि सुझाव दिनुभयो। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। सार्वजनिक खरिद नियमावली 2075 तत्काल खारेज गर्न सरकारलाई नेपाल निर्माण व्यवसायी महासंघको 7 दिने अल्टिमेटम। आफ्ना माग पूरा नभए देशव्यापी आन्दोलन गर्ने चेतावनी। पाँचथरको मिक्लाजुङमा दुई परिवारका 9 जनाको हत्या, एकजना भागेर बाँच्न सफल। घटनाको अनुसन्धानको लागि प्रहरीद्वारा विशेष टोली परिचालन। संविधान संशोधनबारे राजपा नेपालद्वारा सरकारको स्पष्ट धारणा माग। आफूहरूको मागको बारेमा सरकारको स्पष्ट धारणा नआए संसद अवरुद्ध पार्ने चेतावनी। संवैधानिक परिषदको बैठकमा नगएर सभापति देउवाले ठूलो गल्ती गरेको कंग्रेस वरिष्ठ नेता पौडेलको भनाई। यस विषयमा पार्टीभित्र समीक्षा हुन जरुरी रहेको उल्लेख। आरोही कामेरिता शेर्पाद्वारा सगरमाथाको 24 पटक सफल आरोहण। एक साताको अवधिमै 2 पटक सगरमाथाको शिखरमा। इन्डोनेसियाको राष्ट्रपतिमा जोको विदोदो पुनः निर्वाचित। विदोदोलाई 55.5% मत प्राप्त। र चौथो प्रधानमन्त्री कप महिला T20 cricket प्रतियोगिता जेठ अन्तिम साताबाट हुने। प्रतियोगितामा एक प्रदेश र एक विभागीय टिम गरी कुल 8 महिला टिमको सहभागिता रहने। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। तोकिएको समयभित्र कम्पनीको विवरण अवधि नगरेपछि सरकारले 48 मेन पावर कम्पनीको अनलाइन कारोबार बन्द गरेको छ। विवरण अत्यावधिक नगरेको कारण वैदेशिक रोजगार विभागले ती मेनपावरको अनलाइन कारोबार बन्द गरेको हो। विभागले पहिलो चरणमा वैशाखदेखि 29 गतेसम्म इजाजत प्राप्त मेनपावरको सम्पूर्ण विवरण वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणालीमा अत्यावधिक गर्न निर्देशन दिएमा विवरण अत्यावधिक नगरिएकोले यही जेठ 3 गतेसम्म म्याद थप गरेको थियो। कारोबार बन्द भएसँगै ती कम्पनीले वैदेशिक रोजगारसँग सम्बन्धित कुनै पनि कार्य गर्न पाउने छैनन्। विभागमा 1527 मेनपावर दर्ता भएकोमा अहिले 1272 मात्र सञ्चालनमा रहेका छन्। विभागले नियम विपरीत काम गर्ने 207 मेनपावरको दर्ता खारेजी गरिसकेको छ। काठमाडौँ महानगरपालिकाले साझेदार निकायलाई विकासका हरेक काम गर्दा सहकार्य गरी अघि बढ्न आग्रह गरेको छ। महानगरले जेठ 15 गते भित्र साझेदार निकायलाई कामको विवरण बुझाउनको लागि पत्रचार समेत गरिसकेको छ। कामपाको सहरी सुशासन विभागका प्रमुख हरिबहादुर कुँवरका अनुसार यसरी पत्रचार गरिएको निकायमा सडक विभाग, डिभिजन सडक कार्यालय, दूरसञ्चार प्राधिकरण, विद्युत प्राधिकरण, मेलम्ची खानेपानी आयोजना कार्यान्वयन निर्देशनालय, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड रहेका छन्। प्रमुख कुँवरका अनुसार गत वैशाख 27 गते बसेको बैठकले साझेदार निकायसँग समन्वय नगरी आआफ्नो ढङ्गबाट काम गर्दा प्रभावकारी रूपमा काम हुन नसकेको भन्दै जेठ 1 गते ती निकायलाई पत्रचार गरिएको हो। अब पालो आर्थिक खबरको। धितोपत्र बजारमा मंगलबार सेयर कारोबार मापक नेप्से परिसूचक सामान्य अङ्कले वृद्धि भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार कारोबार मापक नेप्से परिसूचक 4.42 बिन्दुले बढेर 1312.14 अङ्कमा पुगेको छ। ठूला कम्पनीको सेयर कारोबार मापन गर्ने नेप्से सेन्सिटिभ परिसूचक 0.11ले वृद्धि भई 279.91 अङ्कमा पुगेको छ। नेप्से परिसूचक उकालो लागेसँगै कारोबार रकममा पनि वृद्धि भएको छ। स्टकका अनुसार कुल 173 कम्पनीको 31,02,284 किता सेयर रु 81,44,92,600 267 रुपैयाँमा बिक्री भएका छन्। कारोबार भएका कुल 12 उपसमूहमध्ये 3 उपसमूहको सेयरको मूल्य ओह्रालो लागेको छ। उत्पादन, अन्य र लघुवित्त अङ्कले घटेको छ। त्यस्तै बैंकिङ व्यापार, होटल, विकास बैंक, लघु जलविद्युत वित्त, निर्जीव बिमा, जीवन बिमा र सामूहिक लगानी कोष केही अङ्कले वृद्धि भएको छ। रसुवाको बाँध र नुवाकोटमा विद्युत उत्पादन गृह रहेको 60 मेगावाट क्षमताको माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाले उत्पादन गरेको विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा थपिएको छ। गत शुक्रबार साँझ 5 बजेदेखि सुरु गरी उत्पादन परीक्षण सोमबार साँझ पूरा भएको। आयोजनाको पहिलो युनिट लगातार 3 दिन सञ्चालनको अवधिमा 100% हुन आउने प्रति घण्टा 30 मेगावाट विद्युतको उत्पादन सफल रूपमा गरिएको आयोजकका उपप्रबन्धक इन्जिनियर सत्यराम ज्वालाले जानकारी दिनुभयो। उहाँका अनुसार आयोजनाको पहिलो युनिटमा निरन्तर लोड दिएर गरिएको निरीक्षणमा कुनै ह्रास तथा समस्या उत्पन्न नभई परीक्षणको अवधि सम्पन्न गरिएको छ। त्यहाँ उत्पादित विद्युत त्रिशुली काठमाडौँ 220 केभी डबल सर्किट प्रसारण लाइन मार्फत काठमाडौँको मातातीर्थ सब स्टेसनमा लगेर राष्ट्रिय प्रसारण प्रणालीमा जोडिएको छ। अब पालो अन्तर्राष्ट्रिय खबरको। इन्डोनेसियाको राष्ट्रपतिमा जोको विदोदो पुनः निर्वाचित भएका छन्। गत महिना निर्वाचन भएकोमा त्यसको नतिजा मंगलबार सार्वजनिक गरिएको। उनले पूर्व जनरल प्राबोओ सुबिआन्तोलाई पराजित गरेका छन्। निर्वाचन आयोगका अनुसार विदोदोले 55.5% र प्राबोवोले 44.5% मत प्राप्त गरेका छन्। 17 अप्रेलमा भएको निर्वाचनमा 192 मिलियन जनता मतदानको लागि योग्य थिए भने त्यसले 20,000 जना स्थानीय र राष्ट्रिय विधेयकहरू चयन गरेको छ। पूर्वनिर्धारित मितिभन्दा एक दिन अघि नै नतिजा सार्वजनिक गरिएको। तनावको वातावरण सिर्जना हुन सक्ने पूर्व अनुमानको कारण एक दिन अघि नै नतिजा सार्वजनिक गरिएको हुन सक्ने जनाइएको छ। राजधानी जकार्तामा करिब 32,000 सुरक्षाकर्मी तैनाथ गरिएको एफएफपीले जानकारी दिएको छ। उत्तर कोरियाका हजारौं युवती चीनमा देह व्यापारमा संलग्न गराइने गरेको एक अध्ययनले खुलासा गरेको छ। बेलायतको लन्डनस्थित कोरिया फ्युचर इनिसिएटिभले गरेको अध्ययनले उत्तर कोरियाका महिला तथा युवतीलाई चीनमा जबरजस्ती देह व्यापारमा लगाउनको लागि बिक्री गरिँदै आएको उल्लेख छ। प्रतिवेदन अनुसार चिनिया पुरुषले विवाह गरेर उत्तर कोरियाली युवतीलाई ल्याउने र जबरजस्ती देह व्यापारमा संलग्न गराउने गरिएको समेत उल्लेख गरिएको छ। प्रतिवेदनमा चीनमा आपराधिक समूह नै देह व्यापारमा संलग्न रहेको समेत उल्लेख गरिएको छ। यो संगठनले देह व्यापारमा युवतीहरूलाई संलग्न गराएर वर्षेनी 10 करोड डलर बराबरको कारोबार गर्ने गरेको जनाइएको छ। चीनमा पुगेका उत्तर कोरियाली महिलाहरू पुनः स्वदेश फर्किएमा उनीहरू आफ्नै देशमा प्रदण्डित हुनुपर्ने अवस्था रहेकोले बाध्य भएर पनि त्यसमा संलग्न हुनु परेको समेत बताइएको छ। अध्ययन प्रतिवेदनको लेखक योनही सोनले उत्तर कोरियाली युवतीहरू 30 चाइनिज युआनको लागि देह व्यापारमा संलग्न गराउने गरिएको समेत बताइएका छन्। अब पालो खेल खबरको। चौथो प्रधानमन्त्री कप महिला T20 cricket प्रतियोगिता जेठ अन्तिम साताबाट सुरु हुने भएको छ। आयोजकले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी प्रतियोगितामा सातै प्रदेशका टोली र एक विभागीय टोलीको सहभागिता रहने जानकारी दिएको छ। राष्ट्रिय खेलकुद परिषदको आयोजना र महाकाली स्पोर्ट्स सोसाइटीको व्यवस्थापनमा प्रतियोगिता कञ्चनपुरको महेन्द्रनगरमा जेठ अन्तिम साताबाट सुरु हुने भएको। नेपाल क्रिकेट संघ क्यान नभएको अवस्थामा पनि महिला क्रिकेटलाई बचाई राख्ने उद्देश्यले प्रतियोगिता तय भएको आयोजकले बताइएको छ। 88 लाख खर्च हुने अनुमान गरिएको यस प्रतियोगितामा राखेपले 35 लाख तथा व्यवस्थापनको जिम्मा पाएको महाकाली स्पोर्ट्स सोसाइटीले प्रायोजन मार्फत सङ्कलन गर्नेछ। सोसाइटीका अनुसार अध्यक्ष सुमन भट्टले कञ्चनपुर उत्साहित रहेकोले प्रतियोगिता सफल हुने अपेक्षा गरेको बताउनुभयो। प्रतियोगिताको विजेताले 5 लाख, उपविजेताले 3 लाख र उत्कृष्ट खेलाडीले स्कुटर पाउने परिषदका सदस्य सचिव केशव कुमार विष्टले जानकारी दिनुभयो। प्रतियोगितामा 7 प्रदेश र 1 विभागीय टिम गरी कुल 8 महिला टिमको सहभागिता रहने आयोजकले जानकारी दिएको छ। अन्नपूर्ण सेन्चुरी पर्यटन समितिको आयोजना तथा अन्नपूर्ण काठमाडौँ समाजको सहआयोजनामा अन्नपूर्ण म्याराथन प्रतियोगिता हुने भएको छ। काठमाडौँ मंगलबार राजधानीमा पत्रकार सम्मेलन गर्दै आयोजकले अन्नपूर्ण सेन्चुरी महोत्सवको अवसरमा जुन 3 मा दोस्रो पटक अन्नपूर्ण म्याराथन आयोजना हुन लागेको बताइएको हो। पहिलो पटक अन्नपूर्ण हिमालयनको सफल आरोहण भएको अवसर पारेर प्रत्येक वर्ष जुन 3 मा म्याराथन गर्ने आयोजकले जानकारी दिएको छ। गत वर्ष भएको पहिलो संस्करणको उपाधि त्रिभुवन आर्मीका हरिकुमार रिमालले जितेका थिए। सन् 1950 को जुन 3 मा फ्रान्सका मौरिस हरेजक र लुइस लाछानले पहिलो पटक अन्नपूर्णको सफल आरोहण गरेका थिए। अन्नपूर्ण सेन्चुरी पर्यटन महोत्सव 2076 मा विभिन्न सांस्कृतिक कार्यक्रम लगायत भलिबल खेल समेत हुने र म्याराथन यसको मुख्य आकर्षणको रूपमा रहने अन्नपूर्ण काठमाडौँ समाजका कोषाध्यक्ष ऋषि भण्डारीले जानकारी दिनुभयो। 42.195 किमीको म्याराथन अन्नपूर्ण आधार शिविरबाट सुरु भई कास्कीको अन्नपूर्ण नगरपालिका स्थित धान्द्रुकमा पुगेर समापन हुनेछ। आधार शिविर रहेको स्थान झण्डै 4130 मिटरको उचाइमा छ र दौड त्यहाँबाट सुरु हुनेछ। म्याराथनमा सहभागी हुने नेपाली खेलाडीको 1000 र खेलाडीले 1000 र विदेशी खेलाडी 350 अमेरिकी डलर तिर्नुपर्ने आयोजकले जानकारी दिएको छ। म्याराथनको विजेताले नगद 1,05,000 हात पार्नेछन् भने दोस्रो र तेस्रो हुनेले क्रमशः 75 र 55,000 पाउनेछन्। त्यस्तै चौथोदेखि दशौं हुनेले क्रमशः 11,000, 10,000, 9,000, 8,000, 7,000, 6,000 र 5,000 प्राप्त गर्ने आयोजकले जानकारी दिएको छ। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। सार्वजनिक खरिद नियमावली 2075 तत्काल खारेज गर्न सरकारलाई नेपाल निर्माण व्यवसायी महासंघको 7 दिने अल्टिमेटम। आफ्ना माग पूरा नभए देशव्यापी आन्दोलन गर्ने चेतावनी। पाँचथरको मिक्लाजुङमा दुई परिवारका 9 जनाको हत्या, एकजना भागेर बाँच्न सफल। घटनाको अनुसन्धानको लागि प्रहरीद्वारा विशेष टोली परिचालन। संविधान संशोधनबारे राजपा नेपालद्वारा सरकारको स्पष्ट धारणा माग। आफूहरूको मागको बारेमा सरकारको स्पष्ट धारणा नआए संसद अवरुद्ध पार्ने चेतावनी। संवैधानिक परिषदको बैठकमा नगएर सभापति देउवाले ठूलो गल्ती गरेको कंग्रेस वरिष्ठ नेता पौडेलको भनाई। यस विषयमा पार्टीभित्र समीक्षा हुन जरुरी रहेको उल्लेख। आरोही कामिरिता शेर्पाद्वारा सगरमाथाको 24 पटक सफल आरोहण। एक साताको अवधिमै 2 पटक सगरमाथाको शिखरमा। इन्डोनेसियाको राष्ट्रपतिमा जोको विदोदो पुनः निर्वाचित। विदोदोलाई 55.5% मत प्राप्त। र चौथो प्रधानमन्त्री कप महिला T20 cricket प्रतियोगिता जेठ अन्तिम साताबाट हुने। प्रतियोगितामा 7 प्रदेश र 1 विभागीय टिम गरी कुल 8 महिला टिमको सहभागिता रहने। अरनिको खबर अहिलेलाई यति नै। तपाईँ हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ।